Appreciating whatever they perform here. Up next, we have again a group of learners from UKG for Saraswati Bandana. So please let's welcome them.
Thank you very much, ma'am. Today is our class day of preschool, so I'd like to wish a very warm good afternoon to the Managing Director of Asia Pacific School and College, Mr. Pratibha Adhikari sir, Academic Director, Mr. Rajan Adhikari sir, School in Charge, Sujana ma'am, all the in charges, preschool in charge, ECA, CCA department heads, deputy heads, and dear teachers, respected guardians and lovely students. So I'm going to say something about today's program. आज वास्तवमा हामीले हजुरहरूलाई अलिकति समय लिएर आजको कार्यक्रममा निमन्त्रणा पठाएका थियौँ। 1 बजेदेखि भनेर निमन्त्रणा पठाएको, फेरि सर ढिला आएर सुरु भयो भन्ठान्नुहुन्छ कि भनेर त्यसको स्पष्टीकरण दिएको। मैले चाहिँ हजुरहरूलाई क्यामेरामा हेरिरहेको थिएँ, कतिजना आउनुभयो, हल कतिको भरियो, अनि उता भेट्न आउने गार्जेनसँग हामी कुरा गरिरहेको थियौँ। अनि धेरै गार्जेन्सलाई छुटायो भने फेरि सुरुको कुराहरू पनि थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि अलिकति कम्तीमा 50% भन्दा बढी आएपछि कार्यक्रम सुरु गर्ने भनेर सुरु गर्न खोज्दाखेरि 1 घन्टा ढिला भयो। यसको लागि I would like to apologize from school's management side. गार्जेन्सहरू अलिकति केही ढिला आउनाले हामीले ढिला सुरु गऱ्यौँ। तैपनि आज यस्तो व्यस्त जीवनमा आफ्नो व्यस्त चाहिँ एउटा चाहिँ जीवनशैलीमा आफ्नो समय छुट्याएर आज आउनुभएको, समय दिनुभएको छ बाबु नानीहरूको कार्यक्रममा। त्यसैले यहाँहरू सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो क्लास डे भनेर लेखेको कतिपय गार्जेन्स त पहिला पनि ठुलो बाबु नानीकोमा आइसक्नु भएको छ, हजुरहरूलाई थाहा छ यो क्लास डे के हो भन्ने कुरा। हामीले यो वर्ष पेरेन्ट्स डेलाई चाहिँ क्लास डेमा कन्भर्ट गरेका हौँ। पोहोर परार अलिकति धेरैजना मासमा एकैचोटि सेलिब्रेट गर्दाखेरि कतिपय बाबु नानीहरूको पर्फर्मेन्सै भएन। अनि स्टेजमा कमसेकम यहाँ आउन सक्ने बनाउन पाए हुन्थ्यो। सानो उमेरमै ती कुराहरूमा मान्छेको अगाडि गएर बोल्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने बनाउन पाए हुन्थ्यो भन्ने जुन हामीले एउटा स्किल डेभलपमेन्ट होस् आफ्नो बच्चाको भनेर चाहन्छौँ, त्यो चाहिँ सानो उमेरबाट सबै बच्चाहरूलाई कमसेकम यहाँ आउन सक्ने, कतिपयको पर्फर्मेन्स राम्रो होला, उमेर अनुसार पनि फरक हुन्छ, इन्ट्रेस्ट अनुसार पनि फरक हुन्छ। हामी मध्येमा पनि अगाडि आएर बोल्न पर्यो भने कतिपय मैले यहाँ देखिरहेको छु हाम्रो आदरणीय अभिभावकजीहरू कतिपय आनन्दले पनि बोल्न सक्नुहुन्छ, कतिपयलाई मेरो अगाडि गएर बोल्ने बानी छैन, म बोल्दिनँ, मलाई अलिकति धक लाग्छ भन्ने पनि कतिपय गार्जेन्सहरूलाई त्यो लाग्छ। त्यसैले अबको समयमा यी बाबु नानीहरूलाई हुर्काउँदै लाँदै गर्ने क्रममा सानै उमेरबाट सबैजनालाई स्टेजमा ल्याउनु पाए हुन्थ्यो। अगाडि आउने बानी पर्यो भने पहिलोचोटि भन्दा दोस्रोचोटि अझ कन्फिडेन्स हुन्छ नि त, त्यो हिसाबले उहाँहरूलाई चाहिँ स्टेजमा ल्याउनु पाए हुन्थ्यो भन्ने हामीले सोच्यौँ। र यो वर्ष चाहिँ एउटा पाइलट टेस्टको रूपमा कस्तो हुँदो रहेछ त, थोरै थोरै रूपमा बोलाएर यो क्लास डे सेलिब्रेट गर्दाखेरि भनेर हामीले 9 10 को लागि एक दिन, 6 8 को लागि एक दिन, 6 7 को लागि अर्को दिन, 5 को लागि, 5 सम्म चाहिँ 1 देखि 5 सम्म एक एक दिन गरेर हामीले करिब करिब माघदेखि हामीले चाहिँ 7 दिनसम्म लगाएर गार्जेन्सहरूलाई बोलाएर यो क्लास डे चाहिँ हामीले सेलिब्रेट गरिरहेको छौँ। अलिकति फरक तरिकाले गर्न खोजेको हो। यो कार्यक्रममा केही कमी कमजोरीहरू देखिए भने हजुरहरूको सुझावबाट हामी अर्को पटक फेरि त्यसलाई सुधार्ने। र कतिपय गार्जेन्सले भन्नु पनि भएको छ, सर यस्तो भयो, ठुलो प्यारेन्ट्स डेको चाहिँ एउटा चाहिँ हामीले कल्पना गरेका थियौँ, त्यो ठुलो कार्यक्रमको मजा नै गयो नि सर भन्ने पनि हुनुहुन्छ। कतिपय गार्जेन्सले सबै बच्चालाई मौका दिनुभयो, फेरि कस्तो छ भने 4 5 बाट माथि गएपछि त्यो उहाँहरू एजको कारणले गर्दाखेरि पनि पछाडि हट्ने, लाज मान्ने, अगाडि आउन नखोज्ने एज ग्रुप हुन्छ नि त। अनि उहाँ गार्जेन्सहरूले चाहिँ सबै बच्चाहरूले मौका पाउनुभयो, यो कार्यक्रमको कन्सेप्ट राम्रै लाग्यो भन्नुभएको छ। कतिपयले अरू तरिकाका प्रोग्राम्समा फिनिसिङ नआएका टिचर्सहरूले हामीले म्यानेज गर्दाखेरि यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने खालका चाहिँ फिडब्याकहरू आएछौँ, हामी सबै त्यसलाई टिपिरहेछौँ। र आज चाहिँ स्पेसली हाम्रो चाहिँ किन्डरगार्टन ग्रुपका हैन, फाउन्डेसन, नर्सरी अनि जुनियर केजी, सिनियर केजी, किन्डरगार्टन ग्रुपको बाबु नानीहरूका केही पर्फर्मेन्सहरू हामी राख्छौँ। र त्योभन्दा अगाडि मैले एज अ प्रिन्सिपल हजुरहरूलाई केही कुराहरू स्कुलको बारेमा, हामीले अहिले यो वर्षभरि के गर्यौँ र अब आउने वर्षमा के कमी कमजोरी भए त्यो तरिकाले फेरि लैजाने होला भनेर हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै हामीलाई चाहिँ गुनासो बक्स पनि छ रिसेप्सनमा, कतिजनाले देख्नु भएको छ कि छैन। सरलाई भन्दा अप्ठ्यारो लाग्छ, बरु त्यहाँ लेखेर त्यो गुनासो पेटिकामा राखिदिन्छु भन्ने हजुरहरूलाई लाग्छ भने त्यो पनि गर्न मिल्छ। सुझाव सल्लाह हामी अब आजबाट चाहिँ यो कार्यक्रम सकेपछि हामी अर्को वर्षको योजनामा हामी लाग्दैछौँ। त्यसैले त्यो मैले एउटा अर्को कुरा भने, जो गार्जेन्स आउनु भएन, जसको समय मिलेन, उहाँहरूलाई एउटा चाहिँ पुरै दुःख व्यक्त गर्न चाहन्छु। समय मिलाउनु पर्छ छोराछोरीको लागि। हामी छोराछोरीको लागि दुःख गर्छौँ। कतिपय मम्मीहरू या धेरै मम्मीहरू हुनुहुन्छ, बच्चाको लागि हजुरले कत्रो सेक्रिफाइस गर्नुभएको छ, आफ्नो करियरलाई छोडिदिनु भएको छ, गर्दा गर्दैको जागिरबाट बिदा लिएर बच्चाको लागि बस्नु भएको छ, गर्दा गर्दैको एउटा चाहिँ बिजनेसमा पनि अब बाबा त बाहिर निस्केर हिँड्न मिल्ने, मम्मीको ममता बच्चालाई चाहिने, त्यसै कारणले त्यो बच्चाको लागि हजुरले दुईटा बच्चा भयो भने त केही गर्छु भन्ने उमेरमा 10 वर्ष गइहाल्यो, कम्तीमा 5 वर्ष एउटा बच्चालाई हुर्काउनु पर्यो। त्यसै कारणले त्यत्रो समय आफ्नो करियरको 10 वर्ष गएपछि फेरि रिस्टार्ट गर्नु पनि कति गाह्रो हुन्छ। त्यसैले धेरै दुःख गरेर आफ्ना बाबु नानीहरूलाई अहिले स्कुल पठाउने एजमा ल्याउँदै गर्दाखेरि यो सानै उमेरमा हुर्काउँदा हामीले त्यो बच्चाको हृदयमा आफ्नो स्पेस बनाउनु पर्ने हामीले देखेका छौँ। मैले चाहिँ त्यो देखेको छु आदरणीय अभिभावकजीहरू, हामी धेरै व्यस्त भएर बच्चाले मेरो प्यारेन्ट्स को हुनुहुन्छ भनेर रियलमा हजुरलाई नचिन्दै उसले आफ्नो एउटा ओपिनियन बनाउने रहेछ। कतिको माया गर्नुहुन्छ बाबाले भन्ने बाबु नानीलाई थाहै छ। बिहानै उठेर जानुहुन्छ, बेलुका अबेला आउनुहुन्छ, आइसके पछाडि उसलाई गाह्रो लाग्ने कुरा मात्रै गर भन्नुहुन्छ, पढ भन्नुहुन्छ, ज्ञानी बन भन्नुहुन्छ, यस्तो नगर भन्नुहुन्छ, उस्तो नगर भन्नुहुन्छ। अनि बच्चाले के बुझ्छ, बाबा भनेको त सबै नगर मात्रै भन्ने चिज रहेछ, अनि मेरो कुरा त बाबाले कहिले सुन्नुहुन्छ र? अनि उहाँहरूले ओपिनियन बनाउनुहुन्छ। अनि हृदयमा, उसको हृदयमा, उसको मनमा बाबाको लागि स्पेस कम हुँदै जाँदा बिस्तारै टाढा हुने, ठुलो भएपछि बाबा आमालाई राम्रो नगर्ने, छोडेर हिँड्न पनि केही अप्ठ्यारो नमान्ने बच्चा हामी बनाउन सम्भावना देखिन्छ। त्यसैले मैले यही मौकामा जो मम्मीहरू हुनुहुन्छ, उमेर अनुसार हजुरहरूले आजभोलि प्यारेन्टिङ फरक छ। हेर्नुहोस्, हामीले त कस्तो दुःखले हुर्क्यौँ, धेरैजना हामी गाउँमै हुर्केका पनि छौँ। अहिले नर्सरी एलकेजीको त अझ एक स्टेप जुनियर गार्जेन्सहरू हुनुहुन्छ, मेरै उमेरको एउटा चाहिँ तुलना गर्दा पनि। तर हाम्रो हुर्काइ र अहिलेको बच्चाहरूको हुर्काइ एकदम फरक छ। हामी जुन बेला उनीहरूलाई मोबाइल चाहिन्छ त्यो बेला चाहिँ हामी मोबाइलबाट बरु टाढा राख्ने भयौँ। जुन बेला मोबाइल उनीहरूलाई दिनु हुँदैन त्यो बेला चाहिँ उनीहरूलाई हामीले मोबाइल दिने। मैले भन्न खोजेको के भने हजुरहरू सबैसँग मोबाइल छ नि, आज सबैजनासँग छ मोबाइल, अलमोस्ट 99.9% सँग मोबाइल छ। मोबाइल भएन भने हजुरको जीवन कस्तो हुन्छ? सम्पर्क गर्न पनि पाइँदैन, कुरा गर्न पाइँदैन, काम बन्दैन। कतिपय कुराहरू मोबाइलबाट, अहिले त ब्याङ्किङ पनि मोबाइलबाट, communications all mobile, data storage mobile, सबैका फोन नम्बर राख्ने मोबाइल, फोटो खिच्ने मोबाइल। यति युजफुल एउटा चाहिँ यो मोबाइललाई हामीले चाहिँ जुन उमेरमा, सानो उमेरमा मोबाइल चाहिन्छ हामीसँग थियो, जुन उमेरमा मोबाइल उहाँलाई चाहिँदै चाहिँदैन त्यो उमेरमा हामीले मोबाइल दिइरहेको छौँ। हेर्नुहोस्, मोबाइल हेऱ्यो भने बच्चाले आँ गर्छ, नत्र गर्दैन। कति गाह्रो छ, बरु एकछिन मोबाइल हेर्छ, जे खुवाइदियो नि आँ गर्छ, काम त सिद्धियो, पेटमा त पारियो भनेर धेरै मम्मीहरूले त्यो गर्नु भएको छ। त्यो गर्न हुँदैन वास्तव। त्यसले उहाँहरूलाई हामीले थाहा नपाए जस्तो गरी साइकोलोजिकल्ली असर गरिरहेछ, उहाँहरूको हर्मोन डेभलपमेन्टमा त्यसले आफ्नो इम्प्याक्ट पारिरहेछ। बच्चाले आफ्नो संसार आफ्नो बाबा आमा र घरको खेलौनामा भन्दा मोबाइलमा बढी पाइरहनु भएको छ। एउटा खेलौना ल्याइदियो, एक दिनभन्दा खेलाउँदै खेलाउनु, दुई दिनमा अर्को नयाँ चाहियो। त्यो किन भएको होला हजुरलाई थाहा छ? त्यो दुईटा कारणले भयो। एउटा, हुर्किँदै गर्दा उहाँहरूको इन्क्वायरी बेस्ड माइन्ड हुन्छ कि यो के होला बाबा, त्यो आकाशको के हो, चन्द्रमा, चन्द्रमा भनेको के हो, त्यो भनेको भूगोल के हो, अब भन्ने के हो आफूले बुझाउने तरिकाले। अनि त्यो किन सेतो हुन्छ, किन लाइट आउँछ, किन घाम अस्ताउँछ, किन रात हुन्छ, घाम कहाँबाट आउँछ, ल हेर्नुहोस् त, उहाँहरूको इन्क्वायरी होला। तर सधैँ आन्सर गर्नु होला, ए झ्याउ लाग्छ, कति सोधेको, चुप लाग, तिमी बुझ्दैनौ अहिले भन्ने होइन। उहाँहरूले सोधेको कुराको उत्तर दिनुपर्छ कि उहाँहरूले त्यस्तै चिजहरूबाट बनाउँदै बनाउँदै जानुहुन्छ। यो धेरै काँचो माटोबाट भाँडा बनाउने भन्ने जुन उदाहरण छ नि, यो कति गाह्रो छ। जुन जुन कुरामा हामी चुक्छौँ अनि चुक्दै चुक्दै गएपछि त्यो बच्चा कस्तो खालको बन्ने भन्ने कुरा त्यही चिजले निर्माण गर्छ। त्यसैले मैले भन्न खोजेको उहाँले नयाँ नयाँ खेलौना किन खोज्नु भएको छ भने एउटा चाहिँ उहाँलाई एसिलो खेलेपछि त्यसको बारेमा उहाँको ओपिनियन भयो, उहाँलाई अर्को कुरा चाहियो। अनि त्यो हामी दिन सक्दैन, मोबाइलमा त जति तान्यो उति नयाँ नयाँ आउँछ हेर्नुहोस्, होइन त? अनि उहाँहरूलाई मोबाइल मनपर्छ, हामी स्क्रोलिङ गर्छौँ नि, हो। त्यसैले सानो उमेरमा मोबाइल धेरै चाहिँदैन, धेरै दिनु हुँदैन। ठुलो भएपछि त कसैले नलिई भने पनि हामी मान्दै मान्दैन, मेरो गोजीमा पनि त्यति बेला मोबाइल चाहिन्छ। अनि आँखाको जुन नानी सर्छ, हजुरलाई कति थाहा छ, मोबाइलले आँखाको कमजोर बनाउने भन्दा पनि नानीको आफ्नो प्लेसै सर्छ। धेरै मोबाइल हेर्ने बच्चाहरूको आँखाको त्यो नानी सरेर, हामी डेरो भन्छौँ नि हाम्रो बोलीचालीको भाषामा, आँखाको नानी सरेको हुन्छ। धेरै बच्चाको आँखा ड्राई हुन्छ, के के हुन्छ मैले हजुरहरूलाई कुरा भनिनँ। त्यो मौकामा एउटा चाहिँ शिक्षकको हैसियतले, प्रिन्सिपलको हैसियतले यी कलिला मुटुका टुक्राहरू हाम्रै छोराछोरी हुन्, हजुरले विश्वास गरेर दिनुभएको छ। सकेसम्म उनीहरूलाई राम्रो बनाउने हाम्रो चाहना हुन्छ, तर प्यारेन्ट्सको र स्कुलको कम्बिनेसन मिलेन भने कहिलेकाहीँ राम्रो बच्चाहरू सानोमा त राम्रो थियो, यस्तो भयो भन्ने हुन्छ नि। हजुरले चाहेर टिचरले चाहेर भयो कि होइन? त्यो कसरी भयो भने उमेर जन्ने मान्छे बढ्दै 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 गएपछि 4 कक्षा 5 कक्षा पुगेपछि अलिक उत्तर दिने, नाइ भन्ने, यो पनि हुँदैन भन्ने, अर्कोतिर फर्किने। 10-11 पढ्ने बेलामा त हजुरहरूलाई आएर एकछिन ग्रिट गर्ने अनि आफ्नो काममा लाग्ने, बोल्दै नबोल्ने आफ्नो सुरमा हुन्छ नि त बच्चाहरूको हुर्काइमा। त्यो सानोबाट हुर्किने हुर्किने क्रममा जब हामीले चाहिने एलिमेन्टहरू हामीले बच्चाको माइन्डमा त्यो एलिमेन्ट फ्याक्टर्सहरू हामीले पुरा गर्न सकेनौँ भने अनि सबै सबै चिज राखेको तरकारी र नुन र प्याजबाट राखेको तरकारीको स्वाद फरक हुनु त स्वाभाविकै। दुईटा रुख हजुरले घरमै गमलामा दुईटा बिरुवा रोपेर हेर्नु होला हजुर, एउटामा चाहिँ पानी सधैँ राख्ने, समय दिने, स्पर्श गर्ने, पातहरूको धुलो पनि पुछ्ने, गोडमेल गर्ने, मल पनि राख्ने गर्नुहोस्। अर्कोमा पानी मात्रै राखिदिनुहोस्, पानी त राख्नै पर्यो, मरिहाल्छ, हामी त पालेकै छ, खुवाएकै छ भन्छौँ नि। त्यस्तै अर्कोमा चाहिँ पानी मात्रै हालिदिनुहोस्, तर अन्य कुराहरू गर्नु भएन भने दुईटाको हुर्काइ फरक। त्यही नै हो बच्चा हुर्काउने तरिका पनि। मैले सिकाउनु पर्दैन यो मौकामा। यो संसार कस्तो छ भने मौका पाएपछि आफ्नो कुरा भनिहाल्ने अरूलाई। त्यसैले मैले पनि यो मौकामा हजुरलाई धेरै कुराहरू भन्नु पर्दैन र बच्चा हुर्काउन असाध्यै गाह्रो छ। अनि एउटा चाहिँ टिचरसँग अलि एक्सपेक्टेसन्स हामी बढी गर्छौँ। घरमा दुईटा बच्चा एक दिन बिदा भयो भने कति बिदा दिएको स्कुलले, लौ न यो त घरमा बच्चा धान्नै सकिएन भन्ने लाग्ने गार्जेन्सले हामी 20 जना हेर्ने टिचर एकजनाले कति कुरा गरिदिनुहुन्छ होला। हामी भ्रममा पर्नु हुँदैन। म पनि अभिभावक हो, मेरो बाबु नानी पनि यहीँ पढ्नुहुन्छ। म शिक्षक पनि अभिभावक पनि, हजुरहरूको पनि आफ्नो आफ्नो पेसा छ, कतिजना त टिचरै हुनुहुन्छ, हजुरहरूको आफ्नो समाजसेवा छ, पेसा व्यवसाय छ, अनि अभिभावक पनि हो। अनि हामी घरमा दुईटा बच्चालाई 4 घन्टा होल्ड गर्न हामीलाई कति गाह्रो हुन्छ भने 8 घन्टा होल्ड गर्ने टिचरले के के कुरा सिकाइदिनु होला। हामी एकदम धेरै आश गर्छौँ, अनि धेरै आश गरेपछि त्यो नपाएपछि हामी निराश हुन्छौँ, रिसाउँछौँ, अनि हामीले आफूले आफूलाई अलिकति अर्कै एटिट्युडवाला पर्सन बनाउँछौँ। बरु त्यसको एउटा अल्टरनेटिभ वेमा हामी सोचौँ, सँगै काम गरौँ। एकजना टिचरले दिनभरिमा हाम्रो बच्चालाई सबै कुरो बनाइदिने भए त एउटा क्लासका सबै बच्चा बराबर खालको हुनुहुन्थ्यो होला। मैले टिचरको प्रोटेक्ट गरेको होइन हजुर, मैले रियालिटीमा मैले मेरो गार्जेन्सहरूलाई ढाँट्नु हुँदैन। मन, वचन र कर्मले हामी इमान्दार भयौँ भने हामीलाई डर पनि कम लाग्छ र हामी सफल पनि हुन्छौँ। त्यसैले टिचर्सले के चाहिँ गर्न सक्नुहुन्छ भने उहाँहरूको सेड्युल हुन्छ, उहाँहरूले दिनभरिमा के के गराउने भन्ने उहाँहरूको प्लान हुन्छ। त्यो प्लान अनुसार गराउँदै गराउँदै जाँदाखेरि हाम्रो बच्चाहरूले सिक्नुहुन्छ। सिकाउन चाहिँ हामीले तिनवटा कुरामा फोकस गर्छौँ, knowledge, skills and behaviours. Knowledge चाहिँ किताबले दिन्छ, त्यसमा इन्फर्मेसन हुन्छ। क ख ग घ नचिनेका बच्चालाई क ख ग घ सिकाउनु पर्ने हुन्छ। क लेटर सिकेपछि वर्ड्समा जान्छौँ, वर्ड सिकेपछि युकेजीसम्म फ्रेजमा जान्छौँ, फ्रेज सिकेपछि वानमा हामी सेन्टेन्स एन्ड प्याराग्राफ्समा जान्छौँ। पहिला 1 2 3 4 सिकाउँछौँ, अनि 1 र 2 जोड्यो भने 3 हुन्छ भनेर सिकाउँछौँ, अनि पछि 3 र 4 गुणा गर्यो भने त्यसरी जाने हो नि। अनि त्यो उमेर अनुसार बिस्तारै बिस्तारै सिकाउँदै जाँदा नलेज चाहिँ बुकले दिन्छ, स्किल्स दिन्छ। हामी स्किल्स दिनलाई, स्किल्स भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूले स्किल्स दिन्छ। जस्तै अघि त्यो एकजना बाबुले माइक तान्नु भएको थियो नि, हजुरले याद गर्नुभएको थियो, त्यो अर्को बाबु रिसाएर उसलाई धकेलिदिन पनि सक्छ, किनकि माइक त उसको हातमा थियो। यस्तो एक्टिभिटी के भने त्यो चाहिँ साझा चिज हो भन्ने उहाँको माइन्डमा लाग्यो, अर्को आएर बोल्दा नि उहाँले केही गर्नु। हेर्नुहोस् है, हामीले थाहा नपाउने गरी उहाँहरूको हर्मोनल डेभलपमेन्टले चाहिँ काम गरिरह। ग्रुपमा काम गर्दा आफ्नो खुट्टामा भएको बल आफैले गएर गोल हान्न मन लाग्छ नि, तर अर्कोलाई पास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, त्यहाँ सेयरिङ स्किल्सको डेभलपमेन्ट हुन्छ, होइन? त्यसैले यस्ता इसिए सिसिएका एक्टिभिटिजहरूले, पेपर कटआउट्सहरूले, वर्कसिटहरूले, प्रोग्राम्सहरूले चाहिँ बच्चाहरूलाई स्किल सिकाउँछ भने तेस्रो हामीले गर्ने बिहेभियर्स भनेको व्यवहार, बोलीचाली, भाषा, संस्कार, त्यो पनि हामीले सिकाउनु पर्ने हुन्छ। तर भाषा संस्कार चाहिँ हजुरको ठुला छोराछोरीबाट म एउटा इक्जाम्पल दिन चाहन्छु। सानोमा धेरै कुरा उहाँहरूलाई आउँदैन। अब म 5 मिनटमा सकाएँ, मेरो 20 मिनट समय हो। अब फेरि लामो भयो भने बोरिङ पनि हुन्छ, अनि बोर नमान्नु होला। अनि त्यो जस्तो ठुलो हुँदै जाँदा बच्चाहरूले नराम्रो वर्ड्सहरू सिक्नुहुन्छ नि, त्यो कसले सिकाउँछ? कोही बच्चाहरूले नराम्रो वर्ड सिक्नुहुन्छ नि, त्यो कसले सिकाउँछ? हजुरसँग त्यसको उत्तर पक्कै मनमा नै सोचिसक्नु भयो होला, त्यो साथीले सिकाउँछ। किनकि मामु बाबुले पनि नराम्रो वर्ड्स कहिल्यै बच्चालाई अलिअलि गाली गरेका शब्दलाई मैले नराम्रो भनेको होइन, फाउल ल्याङ्ग्वेज हुन्छ नि, एकदम भल्गर, एकदम क्षुद्र भाषाहरू। अनि टिचर्सले पनि कहिले त्यो बच्चालाई नराम्रो वर्ड्सहरू सिकाउनु, हेर्नुहोस् है, तर साथीहरूबाट सिकिरहेको। अब त्यो साथी भनेको त हाम्रो लागि त कोही अभिभावकको बच्चा हो। त्यसैले हामी घरमा कुन कुन लेभलसम्म हामी भाषाको प्रयोग गर्छौँ, त्यही चाहिँ बच्चाहरूले सिकिरहनु भएको हुन्छ। स्कुलमा टिचरले गाली गर्दा "you idiot" भनेर गाली गर्नुभयो भने, साथीलाई उसले गाली गर्दा "you idiot", उहाँहरूले सिक्ने त्यसरी हो नि। त्यसैले व्यवहार, यो बोलीचाली, भाषा, संस्कार, शैलीमा पनि यसरी ध्यान दिनुपर्छ। मम्मी बाबाको कहिलेकाहीँ झगडा पर्ने भयो भने अर्को रुममा गएर झगडा गर्नु पर्न त पर्छ श्रीमान श्रीमतीको कहिले, तर बच्चाले सुन्ने गरी ती शब्दहरू भन्यो भने हजुरलाई म ग्यारेन्टी दिन्छु, अहिले त भन्न सक्ने उमेरमा हुनुहुन्न, पछि अलि ठुलो भएर 5-6 कक्षामा बसी बाबाले मम्मीलाई गाली गरेको शब्द त्यो बच्चाले आफ्नो दिदीभाइलाई गाली गरे। त्यसै कारणले गर्दाखेरि यी चिजहरूमा अथवा मम्मीले बाबालाई, म जेन्डर बायस भएको होइन, होइन, त्यो दुइटैको हुन्छ। त्यसै कारणले गर्दाखेरि बच्चाहरूले सुन्ने शब्दहरूमा, व्यवहारमा, संस्कारमा हामीले ध्यान दिनुपर्छ। साना छन्, असाध्यै धेरै समय छ, उहाँहरू भर्खरै तोते बोलीमा हुनुहुन्छ, उमेर जन्ने अनुसार सिक्दै जाने हो। र त्यो डेभलपमेन्टमा म थोरै अब म के भन्न चाहन्छु भने, अहिले भर्खरै पढ्न लेख्न धेरै जान्नु भएन भने चाहिँ चिन्ता नगर्नु होला। म त्यो कुराको ग्यारेन्टी दिन्छु हजुरलाई, as a principal, as a teacher। अहिले नै एलकेजीमा पढ्ने बच्चाले एउटा किताबको प्याराग्राफै सार्नु भयो भने पनि उहाँले पछि गएर ठुलो जागिर पाउनुहुन्छ भन्ने हुँदैन। अहिले चाहिँ उहाँ रुने, हाँस्ने, खुसी हुने, माया गर्ने, काखमा बस्ने, अलिअलि रिस देखाउने, भनेको कुरा सुन्ने, त्यस्ता स्किल्सहरूमा हामीले चाहिँ विकास भएको भएन भनेर हेरौँ। एकाडेमिक नलेज त अब कतिपय हुनुहुन्छ, होइन? म पनि ग्रेड 4मा गएर एबिसिडी सिकेको, अहिले मलाई नेपालीभन्दा इङ्ग्लिस सजिलो लाग्छ, इङ्ग्लिसमै पिएचडी गर्दैछु, सकिँदो रहेछ त, होइन? त्यसैले ठ्याक्कै त्यो किताबको कपीको धेरै जान्नु भएन भनेर अल्फाबेट र लेटर्स नम्बर्समा चिन्ता नगर्नु होला। स्किल, स्वभाव, आनी बानीहरूमा चाहिँ बरु टिचरले केही गरिदिनुपर्छ भने त्यो गर्नु होला हजुरहरूले। हामी ग्रेड 1मा गएपछि उहाँहरूको एकाडेमिक प्याराडाइम सिफ्ट हुन्छ। 1मा गएपछि बिस्तारै पढाइमा हामी आफै पेल्दै पेल्दै जान्छौँ। यो उहाँहरूको एउटा चाहिँ हुर्काइ भयो प्री स्कुललाई। त्यसैले हाम्रो सिपिएस प्रोग्राम छ, हजुरहरूलाई थाहा छ, कम्प्लिट प्री प्राइमरी सिस्टम। त्यसमा गीतबाट कति गीत जान्नु भएको छ बच्चाले, हजुरलाई थाहा छैन, सोध्नु होला। ल बाबु, बबाट आउने एउटा गीत गाइदिनुहोस् त भन्नुभयो भने बबाट आउने एउटा गीतै गाइदिनु, सबै वर्डहरू एउटा कथा भन्ने, एउटा बस आयो, बबाट आउने शब्दहरूको त्यसरी राइम्स एन्ड साइकोलोजिकल वेबाट हामी सिकाइरहेछौँ। त्यो कुरा म हजुरहरूलाई यहाँ निवेदन गर्न चाहन्छु भने बिस्तारै बिस्तारै माथि गएपछि Cambridge English, coding and robotics, yoga and meditations, taekwondo, scout, basketball, football, होइन, अनि क्रिकेट, यस्ता हामी चाहिँ उहाँहरूलाई आउटडोर एक्टिभिटिजका एडभान्स ट्रेनिङहरू पनि दिइरहेछौँ। माथिल्लो क्लासका बच्चाहरूलाई स्टिम एजुकेसनलाई जोडिरहेछौँ। त्यो मैले यहाँहरूलाई भनिसकेँ भने युकेजीबाट चाहिँ हाम्रो प्ले नेपालले थिम बेस्ड प्ले पनि गराउनुहुन्छ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अन्त्यमा मैले एउटा के चाहिँ भन्न चाहन्छु भने आज उहाँहरूको कार्यक्रम जे जस्तो भए पनि हेरौँ, बच्चाहरू यहाँ आउनु भएको छ, हजुरले समय दिनुभएको छ। आज चाहिँ ढुक्कले जति काम बिते पनि टेन्सन नलिकन हजुरलाई आज घर जाने छुट छैन। अब अन्तिममा बाबु नानी लिएर जाने हो। सायद संस्थाले बेलुका उहाँहरूको अब स्न्याक्स के बाँकी छ, त्यो पनि सँगसँगै बसेर खाएर बेलुका 5-6 बजेसम्मको समय छुट्याउनु होला। त्यो मैले यहाँहरूलाई अनुरोध गरेँ। ग्रेड युकेजीको बच्चाहरूको आज ग्रेजुएसन पनि छ। खास त्यो नगरेको भए हुन्थ्यो, हामी त वानमा हामी नै पढाउने हो। कहिलेकाहीँ समाज अनुसार चल्नुपर्ने रहेछ। सबै मन्टेसरीमा अन्त युकेजीसम्म भएका बाबु नानीको चाहिँ ग्रेजुएसन हुने, यहाँको बच्चाहरूले चाहिँ त्यो नहुँदा कतै गार्जेन्सको मन खल्लो हुन्छ कि भन्ने लागेर हामीले ग्रेजुएसन पनि गरेका छौँ। This is a part of our co-curricular activities. त्यो पनि मैले यहाँहरूलाई भनेँ।
ग्रेड 1 मा यहीँ पढाउँछौँ भनेर त्यो पेपर पनि साइन गर्नुभएको छ। र एउटा संयोगले भोलि चाहिँ हाम्रो ग्रेड 1 को इन्ट्रान्स पनि छ। हाम्रो यहाँ पढ्ने बाबु नानीलाई इन्ट्रान्स दिनु पर्दैन, बाहिरबाट कोही आउँदै कोही त्यस्तो हुनुहुन्छ भने थोरै सिट मात्रै खाली छ। त्यो पनि काहीँ कति इन्फर्मेसन कम्युनिकेसन गर्नु सकिएर कोही हुनुहुन्छ हजुरहरूलाई इन्ट्रेस्ट राख्नु भएको छ भने भोलि बिहान 8 बजे एउटा सिफ्ट र 11 बजे अर्को सिफ्ट गरेर दुई सिफ्टमा हामी इन्ट्रान्स पनि लिँदैछौँ बाहिरबाट यहाँ पढ्न चाहने बालबालिकाको लागि। त्यो भन्दै हजुरको यो समयलाई अब म धेरै लिन्न। Thank you very much for listening. एकदम प्यासेन्स भएर सुन्नुभएकोमा। I would like to take over from here. Thank you.